साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै फेरि पनि मैले यहाँहरूको माझ एउटा भिडियो, फेरि पनि पार्ट 2 भिडियो लिएर आएको छु। पार्ट 1 चाहिँ मैले अलरेडी अपलोड गरेको थिएँ, अत्याधिक मात्रामा मन पराइदिनु भएको थियो होइन, र फेरि पनि मैले पार्ट 2 भिडियो लिएर आएको छु। जे छ भिडियोमा फ्रेस, एकदमै नेचुरल फ्रेस देखाइरहेको छु। मैले कुनै एडिट सिडिट केही पनि गरेको छैन, आफ्नै मोबाइलबाट जे छ जस्तो चाहिँ सिन छ त्यही भिडियोमा मैले प्रत्यक्ष देखाइरहेको छु होइन। तपाईँहरूले पनि हेरेर मनोरञ्जन लिइदिनु होला भन्दै अब खासै मलाई धेरै त बोल्न आउँदैन, किनभने घाँटी एकदमै बसिसकेको अवस्था छ होइन यो टाइममा, र म धेरै बोल्न सकिरहेको छैन। जे होस् यहाँहरूलाई जे होस् भिडियोमा एकदमै राम्रो खालको जुन नेचुरल यो जुन गार्डन छ फुलबारी होइन, यो चाहिँ दुबईमा धेरैलाई त थाहा होला होइन। साथीहरू, दाजुभाइ दिदीबहिनीहरू कतिपय हुनुहुन्छ होइन यहाँ दुबईहरूमा आउने, दुबईमा अबुधाबीमा आउने, उहाँहरूलाई त अब जे होस् घुमिसक्नु भएको होला जहाँसम्म लाग्छ। यो जुन मिराकल गार्डन चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ। यो टुरिज्म को लागि चाहिँ यो टुरिस्टहरूको लागि फोकस गरेर बनाइएको पनि रहेछ होइन। प्लस अब जे होस् जो पनि जान सक्ने, जो पनि जान मिल्ने, अनि होइन अलि एकदमै राम्रो खालको गार्डन मैले त्यहाँ देखेँ होइन। त्यसपछि अनि म पनि के रहेछ कसो रहेछ यसो गएर हेरिदिउँ न त भनेर मैले पनि एउटा सानो गएको टाइममा एउटा सानो भिडियो मात्रै क्लिक गरेको हो होइन, सानो भिडियो बनाएको हो। जे होस् मलाई मन पर्यो, राम्रो गार्डन है, जताततै एकदमै फ्रेस, एकदमै नेचुरल गार्डन, कुनै यो आर्टिफिसियल भनौँ न त्यो गरेको होइन, एकदमै नेचुरल दामी खालको मैले पनि देखेँ होइन। र मलाई चाहिँ जुन मेरो मोबाइलमा यो भिडियो कैद रेकर्ड गर्न मन लाग्यो र मैले रेकर्ड गरेर यहाँहरूको माझ पनि मैले देखाइदिउँ भनेर यसो एक दुईवटा भिडियो मैले बनाएको मात्रै हो, अरू अन्यथा त्यस्तो केही पनि होइन। हेर्न सक्नुहुन्छ है, राम्रो छ जे होस्, एकदमै नेचुरल के, सबै नेचुरल छ होइन। यो चाहिँ वर्ल्डकै लार्जेस्ट एकदमै ठुलो गार्डन भनिँदो रहेछ यसलाई होइन। अब कतिको के हो त्यो चाहिँ अब खासै अब हिस्ट्रीमा गएर बुझे त्यो पढेपछि थाहा होला, तर भनाइअनुसारले चाहिँ है अब जे होस् वर्ल्डको चाहिँ लार्जेस्ट गार्डन भनेर भन्दो रहेछन्। र अनि आउनु पनि मान्छे धेरै नै भिड के यहाँ चाहिँ, एकदमै रमाइलो। विशेष गरी चाहिँ मलाई लाग्छ यो फ्यामिली लिएर आउँदा होइन, बच्चाहरूसहित आफ्नो फ्यामिली लिएर आउँदाखेरि यहाँ चाहिँ एकदमै बब्बाल रमाइलो हुँदो रहेछ होइन। वास्तवमा यहाँ चाहिँ अब जे होस् फोकस गरेर अब जस्तो भनौँ अब फ्यामिली अनि प्लस यो जुन आफ्नो जोडी भनौँ पार्टनर, उहाँहरूको लागि चाहिँ एकदमै जे होस् राम्रो चाहिँ केन्द्रबिन्दु रहेको ठाउँ रहेछ यो। ओहो कस्तो राम्रो फुल के है, यहाँ रङ्गी चङ्गीका फुल छन् होइन। जे होस् एकचोटि गएर तपाईँहरू पनि यसो अवलोकन गर्नुहोला है, राम्रो छ। फोटो खिच्ने र ओहो हो हात फोटो खिच्नेको ताँती नै छ त्यसका बाजे त। यो चाहिँ दुबईमा पर्ने रहेछ होइन मिराकल गार्डन। यो चाहिँ कहाँ भन्नुहुन्छ भने मलाई नि त्यति धेरै नलेज त थाहा छैन, तर यो जुन इमिरेट्स मल भन्दो रहेछ होइन दुबई, त्यो इमिरेट्स मल भन्ने ठाउँ, अब त्यहाँ ट्रेनको पनि सुविधा छ, ट्रेनबाट गए नि भयो, बसबाट गए पनि भयो। इमिरेट्स मलमा, मल अफ इमिरेट्समा झरे पछाडि अनि त्यहाँ गाडी लाग्दो रहेछ के, 105 नम्बरको गाडी मिराकल गार्डन जानको लागि बस लाग्दो रहेछ त्यहाँबाट। फेरि कार्डबाट, बिना कार्डबाट त हुँदैन होइन, कार्ड रिचार्ज गरेर तपाईँहरूले कार्ड युज गर्नुपर्ने हुन्छ, अनि बल्ल तपाईँहरू जान सक्नुहुन्छ है। कार्ड बिना कार्ड त यहाँ केही पनि हुँदैन। अब कार्ड भयो भने सस्तो पनि भयो नि होइन। अब एक्जाम्पल अब 2-4 दिराममा पुगिन्छ भने अब प्राइभेटमा जाँदा होइन, प्राइभेट कारमा या चाहिँ रेन्टल कारहरूमा जाँदाखेरि त अलिक महँगै पऱ्यो नि त। जे होस् त्यहाँ जुन त्यो गार्डनसम्म जानको लागि चाहिँ बस पनि सुविधा र अनि प्लस सस्तो पनि सस्तो, जम्मा 4 दिराम कि कति काट्दो रहेछ होइन त्यहाँबाट। त्यो भनेको हाम्रो लागि अब सस्तै नै हो होइन। अब जे होस् हामी अब कमाइ गर्न आएको मान्छे होइन, त्यही भएर हामीलाई धेरै पैसा तिरेर आउनलाई चाहिँ असमर्थै छ, किनभने अब स्यालेरी आउँदैन कुनै बेला, अब स्यालेरी थोरै हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो तरिकाले आउनु होला यदि आउनुभएको छैन भने। रमाइलो छ हौ एकदम, तर भित्र चाहिँ खाना नसकिँदो रहेछ साथीहरू है। मैले एउटा ट्राई गरेको थिएँ, के भोक लागेको थियो होइन, एउटा स्यान्डविच त्यो के भन्छ त्यो केरला, प्रायः जसो केरलाहरूले खान्छ कि त्यो के भन्छ त्यसलाई, त्यो चाहिँ एउटा स्यान्डविच खाउँ भनेर खाएको त ओ बाबा बा यस्तो महँगो है साथीहरू है, बब्बाल। एउटा रोललाई 20 दिराम हट। अनि त्यही प्राइस के अरे त्यही क्वान्टिटी त्यही क्वालिटी त्यही नामकोलाई बाहिर किन्यो भने हामीले 4 दिराममा होइन, म्याक्सिमम् भरे ल 5 दिराम, 4 देखि 5 दिराममा मजाले अगाइन्छ होइन, टन्नै भइन्छ कि त्यो बाहिर किन्यो भने। त्यो भित्र चाहिँ अब जे होस् अभियसली हुन नि हो अब, किनभने अब सबै अब संसारकै सबै मान्छेहरू आउँछन् प्रायः जसो होइन यहाँ। अब त्यसपछि महँगो त त्यसै नै भइहाल्यो। अब टुरिज्मलाई चाहिँ नि अब टुरिस्ट एरिया भनेको अब त्यही फोकस गरेर बनाएको हुन्छ होइन मान्छेहरूले, अब त्यो अनुसारले अब महँगो पनि भइहाल्छ, त्यसले गर्दा नि होला सायद। जे होस् खाना चाहिँ लास्टै महँगो यहाँ चाहिँ, पैसा हुनेको लागि त अब केही होइन, अब हाम्रो लागि चाहिँ धेरै महँगो नै हो। र टिकट भन्नुहुन्छ भने यहाँ चाहिँ अब मैले चाहिँ बुक गरेको थिइनँ, बुक नगरिकन आउँदा चाहिँ 60 दिराम जति लियो होइन। बुक गऱ्यो भने समथिङ खोइ कति छ है, 80 छ कि कति छ है, त्यस्तै सुनेको थिएँ मैले। तपाईँहरूले पनि जेस अनलाइनमा चेक गर्न सक्नुहुन्छ होइन, सजिलो छ एकदमै। अनि त्यो टिकटको लागि चाहिँ तपाईँहरूले फेरि अब यदि सस्तोमा गर्ने भने भनौँ न, तपाईँहरूसँग इमिरेट्स आइडी हुनैपर्छ होइन। टुरिस्ट यदि इमिरेट्स आइडी छैन भने फेरि एकदमै महँगो हुन्छ है, फेरि आउन सक्नुहुन्न। समथिङ 150 जति लिन्छ होला टुरिस्टहरूको लागि त। यो जुन इमिरेट्स आइडी नभएको यिनीहरूको लागि चाहिँ अब जे होस् 100भन्दा माथि नै छ कि, 100भन्दा माथि छ, महँगो लिन्छ। अनि त्यसले गर्दा चाहिँ तपाईँहरूसँग यदि घुम्दै जानुहुन्छ भने इमिरेट्स आइडी लिएर जानु होला, जे होस् अलि सस्तो पर्छ भनौँ। 60 दिराममा एकजनाको 60 दिराममा चाहिँ नि टिकट काटेर जान सकिँदो रहेछ यहाँ है। ल यस्तो यति दामी छ, ल हेर्नुहोस् सबै ग्रिन नेचुरल है, आमामा कस्तो बवाल के। त्यो जुन ब्याकग्राउन्डमा त्यो इमिरेट्स फ्लाइट भनेर लेखेको छ त्यो होइन, प्लेन चाहिँ अब सायद त्यो उनै होला, त्यो रियल त होइन होला, सायद त्यो बनाएको हो कि है। र माथि त्यो फुलले ढाकिदिएको छ क्या सबै, हेर्नमा पनि कस्तो राम्रो के। तर फेरि त्यसको त्यो अगाडिको त्यो फ्यान चाहिँ घुमिराखेको छ है, हेर्न सक्नुहुन्छ त्यहाँ। त्यही हो, अब घुमफिर भनेको गर्नुपर्छ जिन्दगीमा होइन। अब के छ र, आफूले जुन दुःख गरेर कमाएको हुन्छ होइन, यसो 150 रुपियाँ त कहिलेकाहीँ यसो आफ्नो लागि अब खर्च नि गर्नु पऱ्यो नि त।
ल है ल, अझै मैले कता कता घुम्नु पनि के भन्छ अरे भुले जस्तो छ कि। एउटा अस्ति नै कसले हो त्यो राम्रो ठाउँ एउटा हात्ती हात्तीको छ भन्दै थियो है। अब सानो सानो पुरै माथि छातै छाताको है, यस्तो फुलले हालेको छ। ल है, कस्तो सफा पानी ल।
कस्तो कस्तो क्लियर आएको क्या है यहाँको पानी, दामी रहेछ क्लियर। साथीहरूलाई कुना कुनामा देखाउँछु मैले अब होइन, हरेक कुना कुनामा। प्लेन। मरेको हैजाहरू बाटा बाटा किस गरेर मर्छन्। नकचराहरू कस्तो लाज नभएको हो भने रिस उठेर आउँछ हौ।
साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि प्लस सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँहरूको मायाले गर्दा मलाई अरू भिडियो बनाउनको लागि मोटिभेसन मिलोस् होइन, अनि तपाईँहरूको माझ मैले राम्रो राम्रो नयाँ भिडियोहरू पनि ल्याउन सकौँ नेक्स्ट टाइममा। यति भन्दै आजको लागि तपाईँहरूसँग बिदा माग्दछु। हस्त, धन्यवाद भिडियो हेर्नुभएकोमा यहाँहरू सबैजनालाई।